पर्यटन क्षेत्रमा चाहिँ यो काम गरिदियोस्, अहिले जसरी बाचाहरू उसले सार्वजनिक गरेको छ नयाँ सरकार जो सत्तारूढ दल छ उसले ती बाचाहरू कार्यान्वयन गर्नका लागि चाहिँ यसरी काम गरिदियोस् अनि चाहिँ हामीले सोचेको जस्तो परिवर्तन हुन सक्छ यो क्षेत्रमा भनेर भन्न सक्ने कुराहरू चाहिँ के के छन्?
मैले भन्ने कुरा यहाँलाई नै उठाइदिनु भयो। एकदमै हामीलाई खड्किएको कुरा पनि त्यही नै हो। हरेक वर्ष धेरै बाचाहरू गरिया हुन्छ, धेरै घोषणाहरू भएको हुन्छ बजेटमा, अब के भन्छ नीति कार्यक्रममा, तर त्यो कहाँ जान्छ त भन्ने प्रश्न हो कि। जस्तो यसपालिको यसबाटै सुरु गरौँ। अब यो चालु आर्थिक वर्षको बजेटले हाम्रो होटल उद्योगलाई, होटललाई उद्योग सहर मान्यता दिएको थियो र अब आजको दिनसम्म त्यसको केही पनि भएको छैन। यो कुराहरू अहिले वर्तमान हाम्रो अर्थमन्त्रीज्यूलाई पनि हामीले धेरै पटक निवेदन गऱ्यौँ, हुँदैछ गर्दैछ हुन्छ भन्ने कुराहरू बाहेक हामीले केही पाएनौँ। अब आजको दिनमा भनौँ न, हामीले उद्योग सहरको मान्यता पाएको होटलहरूले भएपछि त बिजुली लगायत धेरै कुराहरू पाउनु पर्थ्यो। अब उल्टो बिजुलीको हामीले कराउँदा कराउँदै अब त्यसको उद्योग सहरको रेट पाउँ भन्दा भन्दै पनि अब बिजुलीमा फेरि भ्याट थपिया छ भनेको यो अब भन्ने र गर्नेमा अलिक फरक हो कि जस्तो देखिन्छ। यहाँले भने सही हो कि यसपालिको यो जुन शक्तिशाली सरकार छ झन्डै दुई तिहाईको, यो सरकारको पहिलो बजेटबाट नै जुन कुरा घोषणा गरियो नि, घोषणाहरू राम्रा छन्, जुन कुराहरू घोषणा गरिएको छ त्यसको चाहिँ महिना महिना दिनमा नै अनुगमन गर्नु पर्यो।